बालेन र रविबीच भएको सहमतिले कसलाई धेरै फाइदा भएको होला, बालेनलाई या रविलाई? उनीहरूबीच आइतबार बिहान झिसमिसेमै यो सहमति भए यता राजनीतिक वृत्तमा एकाथरी यो तुलनात्मक हिसाब किताबमा लागेका छन्। बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुन् र उनी मेयरबाट सिधै प्रधानमन्त्रीको कुर्सीका दावेदार भएका छन्। यसअघि संसदमा चौथो ठूलो दलका रूपमा रहेको रासोपाले अब उनलाई आउँदो निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नेछ। सरसर्ती हेर्दा बालेनका लागि यो ठूलो उपलब्धि जस्तो देखिन्छ। तर बालेनलाई रविसँग मिल्दा साँच्चै फाइदा नै छ या छैन? अनि उता रासोपा सभापति रवि लामिछाने, जो रासोपाका संस्थापक पार्टी सभापति हुन्, रासोपामा बालेन भित्रिएपछि पनि उनी पार्टी सभापति नै रहने समझदारी छ। बालेन उनको पार्टीमा जोडिएपछि स्वाभाविक रूपमा उनी पहिले भन्दा ठूलो पार्टीको सभापति हुने नै भए। बालेनले अलग्गै पार्टी खोलेको भए त्यसको प्रत्यक्ष असर रवि र रासोपालाई हुन्थ्यो। तर आफ्नै पार्टी खोलेर अघि बढ्न लागेका बालेनलाई रविले रोकेर एकतामा सहमत गराएसँगै तत्कालका लागि रविले सम्भावित सङ्कटबाट छुटकारा पाएका छन्। त्यसैले सरसर्ती हेर्दा रविलाई पनि फाइदा नै भए जस्तो देखिन्छ। तर वास्तवमा रवि र बालेन मिल्दा तुलनात्मक रूपमा कसलाई धेरै फाइदा छ अनि कसलाई कस्तो चुनौती, केही बेर यसको गहिराईमा पुगेर विश्लेषण गरौँ। हुन त रवि र बालेन बीचको पार्टी एकताको फाइदा कसलाई धेरै भन्ने कुरा खोतल्दा रवि र बालेन दुवै पक्षले सतही जवाफ दिन्छन् नै। यो फाइदा व्यक्तिलाई भन्दा पनि देशलाई भनेर। रवि लामिछानेले त सहमतिको तस्बिर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखे पनि नेतालाई हेरेर होइन देशलाई हेरेर सहमति। रवि, बालेन या उनीहरूका समर्थक र शुभेच्छुक सबैले अब भन्ने यही नै हो कि व्यक्तिलाई हेरेर होइन देशलाई हेरेर यो सहमति गरिएको हो। यो सहमतिको अक्षरश पालना भयो र अन्तर्मनैदेखि एकले अर्कालाई रवि र बालेनले स्वीकार गरे भने ठिकै पनि होला। तर नेपाली राजनीतिमा केही यस्ता अभ्यासहरू छन् जसले यो सहमति पनि त्यस्तै नहोला भन्न सकिन्न। कुनै बेला कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्री भन्दै अघि सारेको थियो। चुनावमा सन्त नेता कृष्णप्रसाद भट्टराईको नाममा काङ्ग्रेसले भोट पनि माग्यो। तर भट्टराईलाई हराउन काङ्ग्रेसी नै कसरी लागि परेका थिए भन्ने कुरा सम्भवतः नेपाली राजनीतिमा चासो राख्नेहरूले बिर्सिएका छैनन्। अहिले बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। प्रधानमन्त्रीका रूपमा अघि सारिएको भनिएका बालेन यति बेला काठमाडौँ महानगरपालिकाका मेयर छन्। संसदीय चुनावमा होमिँदै गर्दा बालेनले मेयर पदबाट राजीनामा दिनुपर्नेछ। केही समय अघिसम्म रासोपाका प्राय नेताले भन्ने गर्थे प्रधानमन्त्रीको उम्मेद्वार बन्ने व्यक्ति रासोपामै प्रशस्त छन्, कोही खेताला खोजेर ल्याइँदैन। रवि कारागारमै भएका बेला कुलमान घिसिङका सन्दर्भमा रासोपाका केही नेताहरूले गरेको नमिठो टिप्पणी थियो त्यो। बालेनका सन्दर्भमा पनि रासोपाका नेताहरूले कहीँ कतै त्यस्तै टिप्पणी गरेका थिए। बालेन आउँदो चुनावपछि रासोपाका तर्फबाट संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार भनिएको छ। तर संसदीय दलको नेता बन्नका लागि पहिले सांसद बन्नुपर्छ। सांसद बनेपछि मात्रै संसदीय दलको नेता र प्रधानमन्त्री पदको उम्मेद्वार बन्न पाइन्छ। बालेनलाई सांसद नै बन्न नदिने गरी रासोपा भित्रैबाट अन्तर्घात भयो या कथम कदाचित उनले पराजय बेहोर्नु पर्यो भने सम्भवतः रासोपामा बालेनको उपस्थिति नरहने मात्रै होइन, उनको राजनीतिक भविष्य नै समाप्त हुन सक्छ। बालेनका सन्दर्भमा यो नराम्रो कल्पना र नमिठो कुरा हुन सक्छ। बालेनको अहिले जुन क्रेज छ त्यो क्रेज हेर्दा बालेनले जित्दैनन् भनियो भने अहिले गालीका लागि तयार हुनु सिवाय केही होइन। तर उतिबेला कृष्णप्रसाद भट्टराईको लोकप्रियता पनि सामान्य थिएन। आफ्नैले कसरी अन्तर्घात गरे भन्ने कुरा धेरैले बिर्सिए पनि थोरैले अझै सम्झिएका छन्। बालेन शाहले चुनाव जित्दैनन् भन्ने अनुमान यति बेला हावादारी हुन सक्छ। तर चुनाव जितेर पनि प्रधानमन्त्री उनी त्यति बेला मात्रै बन्नेछन् जति बेला रासोपासँग बहुमत हुन्छ या रासोपाले बहुमत जुटाउन सक्छ। मानौ रासोपा पहिलो दल बन्यो तर उसँग बहुमत पुगेन, त्यस्तो अवस्थामा बालेन प्रधानमन्त्री बन्छन् नै भन्ने कुनै ग्यारेन्टी हुँदैन, किनकि यसअघि विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल थियो, तर तेस्रो ठूलो दलका नेता प्रचण्ड र दोस्रो ठूलो दलका नेता केपी शर्मा ओलीले पालै पालो प्रधानमन्त्री पद पड्काएको कुरा त्यस्तो पुरानो पनि भएको छैन।
त्यसैले अहिले रासोपासँग प्रधानमन्त्री पदका विषयमा जुन प्रकारको सहमति भएको छ त्यो सहमतिले बालेन र उनी पक्षधरलाई यति बेला उत्साहित तुल्याए पनि भोलिका दिनमा त्यस्तो उत्साहित नतुल्याउन सक्छ। तर यति बेला बालेनका लागि उपलब्धिको कुरा चाहिँ के हो भने उनी मेयरबाट एकैचोटि प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत भएका छन्। त्यो पनि यसअघि संसदमा चौथो ठूलो दलका रूपमा रहेको रासोपाबाट। खुलिसकेको पार्टी, एकपटक संसद र सिंहदरबार छिरेको पार्टी, जसबाट प्रधानमन्त्रीको उम्मेद्वार बालेनका लागि सामान्य कुरा होइन। अनि बालेनका लागि अर्को फाइदा भनेको जेनजी आन्दोलनपछि बालेनको क्रेज केही हदसम्म घटेकै थियो। जेनजी आन्दोलनमा भएको विध्वंसको आरोप देशका पुराना राजनैतिक दलले उनको थाप्लोमा हालिदिएका थिए, जसले गर्दा बालेनलाई संसदीय राजनीतिमा आउने रहर भए पनि केही सकस थियो। त्यस मानेमा उनका लागि यो सहमति फाइदाजनक छ। अनि सँगै रासोपामा अहिले पनि बालेनका मान्छेहरू छन् भनिन्छ। केन्द्रीय कमिटीमै उनका मान्छेहरू प्रष्टैसँग चिनिएका छन्। अब पार्टी एकतापछि उनले जति हिस्सा पाउँछन् त्यो हिस्साका कारण पार्टीमा पनि उनको पकड राम्रो हुने देखिन्छ। अर्को कुरा, उनी प्रधानमन्त्रीका दावेदार भएपछि स्वाभाविक रूपमा शक्तिको केन्द्र उनै हुनेछन्। त्यसले गर्दा रासोपामा बिस्तारै बिस्तारै उनको पकड जम्नेछ। अब अर्कातिर रवि लामिछानेलाई हेरौँ। अहिले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उनले अघि सारेपछि रविको उदारता भन्दै सामाजिक सञ्जालमा प्रशंसा भएको छ। यो उनका लागि फाइदाको कुरा भयो। त्यस्तै रवि लामिछानेमाथि सहकारी प्रकरणदेखि अरू विभिन्न मुद्दा छन्। ती मुद्दा र आरोपको बचाउमा लाग्ने उनले अब यस्तो सारथी पाएका छन् जसको प्रभाव युवा पुस्तामाझ निकै फराकिलो देखिन्छ। यो रवि लामिछानेका लागि फाइदाको कुरा भयो। अर्को कुरा, बालेन पनि रासोपामा आएपछि उनको पार्टीको आकार स्वत ठुलो हुने भयो। त्यसैले उनी ठुलो पार्टीका सभापति बन्ने भए। यो अर्को फाइदाको कुरा भयो। त्यसैले आइतबार बिहानै झिसमिसेमा भएको सहमतिले तत्काल दुवै पक्षलाई कुनै हानि देखिँदैन, फाइदै फाइदा देखिन्छ।